देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई झापा ५ मा निर्वाचनमा विजय हुन कुनै पनि समस्या नरहेको दावी गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको सामाजिक सञ्जालमा हल्लाखल्ला भए पनि उक्त निर्वाचन क्षेत्रमा अध्यक्ष ओलीलाई चुनाव जित्न समस्या नहुने बताएका हुन्। शुक्रबार काठमाडौँमा आयोजित सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव पोखरेलले झापा निर्वाचन क्षेत्र नम्बर ५ का मतदाता राजनीतिक रूपमा सचेत रहेकाले त्यहाँ लोकप्रियतावादको नाममा फस्ने कुनै सम्भावना नरहेको पार्टीको निष्कर्ष रहेको समेत बताए। नेपाली काँग्रेसका सभापति गगनकुमार थापाले आफू पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवासँग निरन्तर संवादमा रहेको बताएका छन्। शुक्रबार जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले निवर्तमान सभापति देउवा सहितका नेताहरूसँग निरन्तर संवादमा रहेको बताएका हुन्। सभापति थापाले मुलुक निर्वाचनमा होमिएकाले सिंगो पार्टी पंक्तिलाई एक ढिक्का भएर निर्वाचनको प्रचार अभियानमा जुट्न पनि निर्देशन दिए। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपा कम्युनिस्ट आन्दोलनको कुरूप चित्र भएको टिप्पणी गरेका छन्। नेकपाको केन्द्रीय समितिको आकारले सिंगो कम्युनिस्ट पार्टीको बदनाम गरेको महासचिव विप्लवको जिकिर थियो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले समाजवादी मोर्चा मार्फत सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर लैजाने सहमतिबाट भागेर प्रचण्डले उक्त पार्टी बनाएको आरोप समेत लगाए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले नेपालमा गणतन्त्रको घोषणा गर्ने थलोको रूपमा रहेको रुकुम पूर्वमा समाजवाद निर्माणको नयाँ सन्देश दिन आफू उम्मेद्वार बनेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित रुकुम पूर्वका कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले रुकुम पूर्व नेपालको गणतान्त्रिक आन्दोलनको निर्णायक केन्द्र भएको उल्लेख गरे। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले आगामी निर्वाचनपछि पनि मुलुकले सहज निकास नपाउने र देश थप दुर्घटनातर्फ जाने दावी गरेका छन्। शुक्रबार झापाको बिर्तामोडमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेता भूषालले चुनावले मुलुकको समस्या समाधान गर्नुपर्ने भए पनि वर्तमान अवस्थामा त्यो सम्भव नदेखिएको बताए। पार्टीहरूको कार्यशैलीप्रति कडा आलोचना गर्दै भूषालले जेनजी आन्दोलनले दिएको सन्देशपछि पनि राजनैतिक दलहरूमा कुनै सुधार नआएको टिप्पणी गरे। प्रेस काउन्सिल नेपालको आयोजनामा केही प्रतिनिधिमूलक अनलाइन न्यूज पोर्टलका सम्पादकहरूसँग पत्रकार आचार संहिताको कार्यान्वयन, निर्वाचन र मिडियाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। काउन्सिलका अध्यक्ष डाक्टर कुमार आचार्यको अध्यक्षता तथा काउन्सिलद्वारा अनलाइन तर्फका लागि तोकिएका फोकल पर्सन सन्तराम बिडारीको सहजीकरणमा सम्पन्न उक्त छलफलमा आसन्न प्रतिनिधि सभा निर्वाचनलाई मध्यनजर गर्दै मिडिया मार्फत निर्वाह गर्नुपर्ने भूमिका, पत्रकार आचार संहिता तथा निर्वाचन आयोगद्वारा जारी गरिएको आचार संहिताको प्रभावकारी कार्यान्वयनबारे गहन छलफल भएको थियो। ललितपुरको ठेचोमा माधव नारायण नगर यात्रा सम्पन्न भएको छ। नगर यात्रामा एउटा खासीमा एक बालक शंख बजाउँदै जल छर्किँदै नगर परिक्रमा गरेका थिए। स्थानीयका अनुसार खासीलाई गोसाई कुण्ड र बालकलाई भगवान शिवको प्रतीकका रूपमा लिने गरिन्छ। देशव्यापी चुनावी दौडामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको टिममा रहेका पत्रकार दिनेश सिटौला अछाममा अचानक ढलेपछि उनलाई सेनाले उद्धार गरेर उपचारका लागि काठमाडौँ स्थित ग्रान्डी अस्पताल ल्याएको छ। शुक्रबार बिहान अछाममा ढलेका सिटौलालाई शुक्रबार दिउँसो 1:45 बजे ग्रान्डी अस्पताल ल्याइएको अस्पताल स्रोतले जानकारी दिएको छ। मोफसलकै प्रतिष्ठित र लोकप्रिय फुटबल प्रतियोगिता झापा गोल्ड कपको 7औं संस्करण यही माघ 24 गतेदेखि बिर्तामोड स्थित डोमालाल राजवंशी रंगशालामा सञ्चालन हुने भएको छ। फागुन 4 गतेसम्म चल्ने यस वर्षको प्रतियोगितालाई एक्सट्रिम 7औं झापा गोल्ड कप विरोध बस्नेत स्मृति संस्करणका रूपमा आयोजना गरिन लागि आयोजकले जनाएको छ। आयोजकका अनुसार यस वर्षको विजेता टोलीले नगद 15 लाख रुपैयाँ र उपविजेताले नगद 7,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। जापानको सरकारी तथ्याङ्कले जनाए अनुसार डिसेम्बर सन् 2025मा जापानको औद्योगिक उत्पादन 0.1% घटेको छ। यो जानकारी जापानी अर्थ मन्त्रालयले बुधबार सार्वजनिक गरेको सरकारी डाटामा समावेश छ। सरकारका अनुसार फ्याक्ट्री र खानीहरूको उत्पादन सूचकाङ्क सन् 2020 का आधार अङ्क 100 को सापेक्ष 101.8मा कायम भएको छ।
तर औद्योगिक वस्तु ढुवानी सूचकाङ्क भने 1.7% घटेर 98.9 भएको देखिएको छ। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।